मेरो भइसक्यो, यिनको भएन, त्यही हो। अब सँगै बसी झगडा गर्छ नि, त्यही भएर कि टाढा टाढा बस्नु। माया पठाउने अलिक टाढादेखि नजिक भएको पठाउने, टाढाबाट कसरी पठाउने? भयो नपठाउँला, कलमा पठाउँला।
मेरो अझै 2-3 वर्ष पर्खिनुपर्छ।
पर्खिनुपर्छ।
हेर्दै हुनुहुन्छ, म सेयर गरिदिउँला नि नहेरे पनि। रहर लागेर के गर्नु, उसले मान्दैन। मेरो बोयफ्रेन्डको नाम चाहिँ सलन खड्का। हेर्दै हुनुहुन्छ भने धेरै माया छ, आउँदै हुनुहुन्छ छिटो आउनु। खै माया भन्यो कि के भन्यो, झगडा 24 घन्टामा 23 घन्टा झगडा हुन्छ, 1 घन्टा बोल्छ।
गर्नेको कुरा होइन, गीत गाउनेको कुरा चाहिँ
बिचरा नसम्झाइदिनु न तपाईँ, कस्तो मान्छे, दुईजना मिलेर गाउनुहोस्।
होइन र।
देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने
तिमी आउने त्यसपछि भोलि आउने। डाइरेक्ट मलाई भन्न नसकेर इन्टरभ्यू गर्नुपर्छ भनेपछि सकियो।
उमेर भन्ने कि तलब भन्ने भन।
केटा आएपछि किन नजिस्काउनु र केटी मान्छे आएपछि जिस्काउँदैन, रुन मन लाग्छ हुन
खै कस्तो हुन्छ कस्तो हुन्छ, मेरो चाहिँ आँसु बर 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 झर्छ है। कहिलेकाहीँ होइन, अघि नै गाली गरेर भइसक्यो।
भ्याइसक्यो। गाउ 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 ल अड्क्यो भने के गर्नु कि त्यहाँले काटेर मार्नुहुन्छ होइन र।
के गीत गाइदिउँ, अलिक बिचमा अड्क्यो भने फेरि त्यही सानो टुक्का गीत यत्तिकै है। देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने नि रेटो।
माछा चटपटे त्यही हो, अब त्यही हो त्यही हो।
पानी बिना माछा झैँ बाँच्छु भन न।
तपाईँको आँसु बग्यो। दर्शकवृन्द नमस्कार। यति बेला संसारको धेरै धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालको अधिराज्यबाट हेर्दै हुनुहुन्छ। केही कुरा त हाइलाइट पनि हेरिसक्नु भएको छ। दुईजना बहिनीहरूसँग रमाइलो कुराकानी गर्दैछौँ। यति बेला काउन्टरमा बस्नु भएको छ है, उहाँहरूसँगको रमाइलो कुराकानी तपाईँलाई मनपर्छ भने सेयर गरिदिनु होला। विशेष गरी दुईजना बहिनीहरूको साथीभाइ आफन्त इष्टमित्रहरूले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। अब लाग्छौँ हामी कुराकानीतर्फ। दुवैजनालाई नमस्ते अनि स्वागत छ है।
नमस्ते नमस्ते,
नमस्ते नमस्ते।
साउनीहरूको के छ खबर चाहिँ, आरामै हुनुहुन्छ?
एकदम आरामै।
हजुर आरामै हुनुहुन्छ।
अनि हजुर?
अनि साउनीहरूको नाम चाहिँ के पर्यो नि हो?
मेरो नाम अञ्जना रोका मगर।
अञ्जना रोका मगर।
हजुर
अनि तपाईँको चाहिँ?
मेरो नाम सीमा घिमिरे।
सीमा घिमिरे। अञ्जना रोका र सीमा घिमिरे होइन?
सीमा घिमिरे।
हजुर।
ल, अनि तपाईँहरूको घर चाहिँ कहाँ पर्छ नि?
मेरो सुनचहरी कसला।
सुनचहरी।
हजुर रोल्पा।
कहाँ हो सुनचहरी भनेको? रोल्पाको सुनचहरी गाउँपालिकामा कसला भन्ने ठाउँमा।
हजुर गाउँपालिकामा कसला भन्ने ठाउँमा।
अनि तपाईँको चाहिँ?
मेरो दाङ घोराई यहीँ गोग्ले।
गोग्ली। तपाईँ डाङबाटै हुनुहुन्छ नि होइन?
हजुर
अनि यति बेला रोल्पाबाट हेर्दै हुनुहुन्छ होला तपाईँको साथीभाइहरूले।
हजुर हजुर, हेर्दै हुनुहुन्छ होला।
तपाईँको बिहे भइसक्यो?
मेरो भइसक्यो, यिनको भएन, त्यही हो।
ए, तपाईँको बिहे भइसक्यो? अनि हस्बेन्ड कहाँ हुनुहुन्छ नि श्रीमान?
भइसक्यो, अब के गर्नु, कसले हो?
रोल्पामै हुनुहुन्छ?
हजुर, अब सँगै बसी झगडा गर्छ नि, त्यही भएर कि टाढा टाढा बस्नु।
अनि किन नल्याउनु भएको त नि यहाँ भने तपाईँ सँगै अहिले?
अब त्यस्तै हो।
ल ल, माया पठाइदिनुहोस् त त्यसो भए यहाँबाट।
कस्तो माया पठाउने अलिक टाढादेखि नजिक भएको पठाउने, टाढाबाट कसरी पठाउने?
हजुरको श्रीमानको नाम भन्न मिल्छ?
अब के भन्नु होला?
भन्नु न।
हजुर हजुर, मिल्छ मिल्छ।
भन्नुहोस् त त्यसो भए।
कुमार पुन मगर।
कुमार पुन मगर हुनुहुन्छ।
हजुर
यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने धेरै सम्झिनु भयो होला है।
हजुर हजुर, सम्झिनु भयो होला मनमा नै।
हजुरले पनि सन्देश पठाउनुहोस् न त्यसो भए, मायाको सन्देश।
भयो नपठाउँला, कलमा पठाउँला।
बिहे भएको कति भयो नि?
धेरै भएको छैन, 4 महिना छ।
4 महिना।
हजुर भर्खरै हो कि।
4 महिनामा यसरी भर्खरै हो नि।
हजुर,
अनि किन मन दुखेन यसरी छुटेर बस्दाखेरि?
होइन अब त्यस्तै परिस्थिति अनुसार
अनि हजुरको बिहे बाँकी नै हो?
हजुर
कहिले हुन्छ नि त्यसो भए?
अब आउनु मौसीले
मेरो अझै 2-3 वर्ष पर्खिनुपर्छ।
पर्खिनुपर्छ।
हजुर
तपाईँको मान्छे पर्खाएको मान्छेले हेर्दै हुनुहुन्छ कि?
हेर्दै हुनुहुन्छ, म सेयर गरिदिउँला नि नहेरे पनि।
भनेपछि तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ होइन?
हजुर
ला, कति खुल्ला रूपले भन्नुभयो है। ल मजाले, तपाईँको केटा साथी हुनुहुन्छ होइन?
हजुर हुनुहुन्छ। हजुर हुनुहुन्छ।
कति भयो नि तपाईँहरू अफेयरमा बसेको?
3 वर्ष।
3 वर्ष भइसक्यो।
हजुर
अब त बिहे गर्नुपर्छ, पझै बाजा बजाउनु पर्छ होला होइन?
अझै एकछिन नबजाउने, अझै 3-4 वर्ष विदेश गएर आएर बल्ल बिहे हुन्छ।
कहिले बजाउने त?
कमाएर होला।
विदेश पो जाने तपाईँ?
हजुर
अनि सँगैको साथीको बिहे भइसक्यो, अनि तपाईँ चाहिँ रहर लाग्दैन?
रहर लागेर के गर्नु, उसले मान्दैन।
उसले मान्दैन, रहर लागेर के गर्नु होइन?
भनेपछि तपाईँले चाहिँ मजाले भन्नुभयो तपाईँको बोयफ्रेन्डको नाम भनिदिनुहोस् न।
मेरो बोयफ्रेन्डको नाम चाहिँ सलन खड्का,
कहाँ हुनुहुन्छ अहिले?
अहिले इन्डिया हुनुहुन्छ।
इन्डियामा हुनुहुन्छ।
हजुर।
हेर्दै हुनुहुन्छ भने के भनिदिनु ल, भनिदिनुहोस् त।
हेर्दै हुनुहुन्छ भने धेरै माया छ, आउँदै हुनुहुन्छ छिटो आउनु।
छिटो आएर छिटो बिहे गर्नुपर्छ है।
मलाई लाग्यो
बिहे त गर्न मान्दैन, अझ विदेश गएर गर्ने रे।
ए हो र, भनेपछि माया चाहिँ गहिरो माया प्रेम छ है।
ए गाह्रो भयो।
छ खै माया भन्ने कि के भन्ने, झगडा 24 घन्टामा 23 घन्टा झगडा हुन्छ, 1 घन्टा बोल्छ।
तपाईँहरूको पारिवारिक सबैलाई थाहा छ यो माया प्रेमको बारेमा?
थाहा छ।
थाहा छ है।
हजुर।
ए भनेपछि तपाईँहरू यो हामी चाहिँ यति बेला ग्रिन पार्कमा छौँ होइन, अम्बिकेश्वरी मन्दिरसँगै रहेकोमा ग्रिन पार्कमा छौँ।
हजुर। हजुर।
तपाईँहरू यहाँको साउनी हो भने
स्टाफ।
नाइ साउनी चाहिँ होइन, हामी स्टाफ हो।
स्टाफ हो तपाईँहरू चाहिँ?
हजुर
हजुर।
साउनी चाहिँ को हुनुहुन्छ त नि यहाँको?
हजुर हजुर।
साउनी चाहिँ साउजीहरू विकास बुढाथोकी र एकराज बुढाथोकी हुनुहुन्छ।
साउनी चाहिँ
ए उहाँहरूको स्टाफ हो तपाईँहरू चाहिँ।
हजुर।
हजुर हजुर
कति भयो यहाँ जब गर्न थालेको?
4 मन्थ जति भयो।
4 मन्थ भइसक्यो।
हजुर।
हजुर हजुर।
अनि 4 महिना भएछ बिहे गरेको, 4 महिनामा श्रीमानबाट टाढा बस्नु पर्दा पीडा कति छ होला बिचरा है।
मेरो मनभरि थाहा होला भन्ने क्या।
गीत पनि गाउनुहुन्छ हो तपाईँहरू?
अब गीत गाउने त हुन्थ्यो, अब आवाज नै बोरा च्यात्ते जस्तो छ।
के भन्नुभयो अरे?
अब त्यस्तै हो, स्वर राम्रो छैन भन्ने कुरो।
स्वर राम्रो छैन?
हजुर यिनको भन्नु है
कसको राम्रो छ दुईजनामा? ल तपाईँले गीत गाइदिनुहोस् त, ट्राई
मेरो त छैन।
के छ र?
गर्नुहोस् न, दुवैजनाले कोसिस गर्नुहोस् न।
ल लालुपाते।
ल ल हस् ल,
हेजै भन, तिमी सुरु गर, त्यसपछि पछिको फेट म जोडिदिउँला नि।
के गर्ने, के गीत गाउने?
के गर्ने हो रे अब?
केही गर्ने होइन कि गीत गाउने होइन कि, छिटो गीत गाउनुहोस् ल।
गर्नेको कुरा होइन, गीत गाउनेको कुरा चाहिँ।
बिचरा नसम्झाइदिनु न तपाईँ कस्तो मान्छे भने, गीत गाइदिनुहोस् न छिटो ल।
ल त्यही भर्खर भने चाहिँ त्यही गाइदिनु त के हो र, होइन पुरानो
ओ के गीत गाउने भन त? लालुपाते।
ल हुन्छ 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 ल,
गीत पनि त अब एकचोटि डोरो होस् न त। गाउ गाउ
फेरि दुईजना मिलेर गाउनुहोस् ल।
होइन र,
देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने।
तिमी आउने त्यसपछि भोलि आउने
किन लजाउनु भयो भने के
सम्झेर होला नि त बिचरा
हो र?
भुलिगएँ।
कसलाई सम्झेर भनेको?
आफ्नो बुढा हुनेवाला बुढा।
हुने होला बुढालाई होइन? तपाईँ चाहिँ आफ्नो बुढालाई सम्झना आउँदैन?
अब अघि नै भनिसकेँ त, अब मनमै थाहा होला, बाहिर खुलासामा नभनौँ।
अह गाली गर्नुहुन्छ कि किन बोलेको भनेर?
हजुर होइन, गाली त गर्नुहुन्न, अब डाइरेक्ट मलाई भन्न नसकेर इन्टरभ्यू हुनुपर्छ भनेपछि सकियो।
अनि यहाँ जबसँगै अरू काम के गर्नुहुन्छ तपाईँहरू?
हामी चाहिँ अहिलेलाई केही गर्दैनौँ, अब बिस्तारै सोच्ने हो।
अब बिस्तारै सोच्ने,
कि विदेश जाने प्लान गर्नुभएको छ तपाईँहरू पनि?
विदेश जाने त यिनी होला नि, म त छैन। अब बुढाले पठाए पो जाने त, मलाई त गाह्रो छ नि यहाँ।
बुढा जानुहुन्छ? के गाह्रो छ भने?
हजुर, अब बाहिर देश नपठाउने अरे, अनि त्यो गाह्रो भएन त।
फ्यामिली प्लानिङ पनि गर्नुभएको छ कि त्यसो भए?
होइन नै त्यस्तो केही पनि होइन। भर्खर यति चाँडै फ्यामिली यति चाँडै त होइन, भए पनि अलिक पछि नि त, 2-4 वर्षपछि।
किन लजाउनु भयो के? अलि पछि 2-4 वर्षपछि चाहिँ गर्नुभएको छ।
हजुर एकदम।
श्रीमानले के गर्नुहुन्छ गाउँमा?
श्रीमान त अब यत्तिकै अहिलेको अवस्थामा यत्तिकै बस्ने खाने त, अलिक पछि केही सोच्नु भयो होला आफै, मैले के भन्ने अरू।
व्यापार कस्तो छ नि?
व्यापार ठिक ठिकै छ। अझ पहिला पहिला झन् धेरै आउनुहुन्थ्यो मान्छेहरू, आजभोलि खासै आउनुहुन्न, त्यही हो। तर अहिले ठिकै छ, दसैँपछि चाहिँ ठिकै भएको छ।
ठिकै छ है।
हजुर
तपाईँहरू तलबमा होला नि है, मासिक तलबमा होला होइन?
हजुर।
अब तलब कति छ भन्नु मिल्दैन होला।
तलब त नसोध्नु, अब तलब नभन मलाई त्यस्तो त, तलब सोध्नुहुन्न, उमेर चाहिँ मिल्छ।
तलब कति छ के भन्नुहोस् त? उमेर चाहिँ सोध्नु मिल्छ? ए हो र, छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भन्छन् होइन?
हाम्रो फेरि ठिकै उल्टो हो क्या।
हो र?
हजुर
ए अब के भनौँ र होइन, अब तपाईँ आफै भन्नुहुन्छ भने।
के भन्ने,
उमेर भन्ने कि तलब भन्ने भन न।
यहाँ घुम्न आउने मान्छेहरूले तपाईँहरूलाई के भन्छन्? कहिलेकाहीँ जिस्काउँछन्?
अब केटा आएपछि किन नजिस्काउनु र, अब केटी मान्छे आएपछि जिस्काउँदैन।
हो, केटाहरूले के भन्छन्?
त्यस्तो भन्ने त के भन्ला नि त, कोही कोही त्यस्तै मान्छे आउँदाखेरि अलि हल्का हल्का जिस्किने टाइपको हुन्छ नि त।
सोल्टिनी सोल्टिनी भनेर खिचो त त्यही हो।
अब जस्तै अब मगरहरू जाति आयो भने साली भन्छन्, त्यही जस्तै त
साली भन्छन्। अनि म पनि मगर हो नि, के भन्ने तपाईँलाई?
साली। अब तपाईँले त अब खै के भन्नुहुन्छ, बहिनी भन्यो नि भइगयो।
के भन्न मन लाग्छ मलाई भन्नुहोस् त?
तपाईँ त बहिनी नै हो।
हो र, पहिले चाहिँ ठिक्कै पारिदिने।
हजुर ठिकै हो। होइन।
वैवाहिक जीवनको बारेमा तपाईँले जस्तै बोयफ्रेन्डको चाहिँ कुरा खुलाइहाल्नु भयो होइन, अनि माया प्रेममा गहिरो मायामा बस्छु भने, प्रेममा पऱ्यो भने कहिलेकाहीँ अलिकति बोल्न पाएन, झगडा भयो भने साह्रै मन दुख्छ कस्तो हुन्छ?
हजुर हजुर हो दुख्छ। खै कस्तो हुन्छ कस्तो हुन्छ, मेरो चाहिँ आँसु बर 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 झर्छ है।
रुन मन लाग्छ होला।
आँसु झर्छ?
हजुर
कहिलेकाहीँ तपाईँको बोयफ्रेन्डले गाली गर्नु भएको छ तपाईँलाई?
कहिलेकाहीँ होइन, अघि नै गाली गरेर भइसक्यो।
भ्याइसक्यो।
के भन्नुभयो त
खै के भन्नुभयो थाहा छैन, काम छाडेर बस्नु भएको छ अहिले चाहिँ, अनि त्यस्तै।
घर आउनको लागि?
हजुर
ए भनेपछि जस्तै तपाईँहरूको बिचको प्रेम चाहिँ अतुलनीय छ होइन, अनि चाहिँ त्यो जोडी चाहिँ सधैँ चाहिँ रहिरहनेछ, बिहेमा परिणत हुन्छ होला पक्कै पनि होइन।
हजुर
बिहे गर्छु भनेर कसम खानु भएको छ?
हुन्छ होला। खाछु, मैले पनि खाछु, उसले पनि खाछ, तर अब पुरा हुन्छ कि हुन्न त्यो अब समयको हातमा छ।
भेट हुनु भएको छ कि छैन?
भेट त किन नहुने,
भेट पनि हुनु भएको छ, चिया खानु भएको छ, डेटिङ पनि जानु भएको छ?
गइहाल्छ।
यो सबै जोवन भनेकै
यस्तै हो।
यस्तै
उसकै हो कि उस्तै हो?
उसैको हो।
उसैको हो है।
हजुर
यो चोखो जोवन, यो चोखो माया सबै उसकै हो।
हजुर हजुर।
उनकै लागि भए पनि एक टुक्का गाइदिनुहोस् न त्यसो भए।
गाइदिउँ गाइदिउँ हुनेवाला पोइको लागि त गाइदिनु पऱ्यो रहेन र मक्ख पार्नु पऱ्यो नि, झगडा पनि बन्द हुन्छ त्यो अब। गाइदिउँ गाइदिउँ।
गीतै आउँदैन।
आउँदैन पो, एकै टुक्का भए पनि छोडिदिनुहोस् न।
अघि नजटिको गर न। मलाई मात्र गर्ने भयो कि तपाईँहरूलाई पनि गर्ने भयो?
खै त हामीलाई बिहे भएको छैन, तपाईँ मान्छे गर्मी खालेको हो कि?
र पसिनै पसिना भएको छ। म अहिले हटवाला छु क्या, त्यही भएर त्यसरी गर्ने भयो। साँच्चै
आएन गीत चाहिँ पढ्नुहोस् के, कतै भेटिन्छ कि?
खोज त
म त खोज्दैन। गाउ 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 ल अड्क्यो भने के हेर्नु कि त्यहाँले काटेर मार्नुहुन्छ होइन र।
के गीत गाइदिउँ, अरू बिचमा अड्क्यो भने फेरि त्यही सानो टुक्का गीत गाइदिउँ है।
ल बनायो गाइदिउँ।
देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने निरेटो। देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने निरेटो।
किन आँसु भयो भने के त?
नाचिरहनु भयो, मेरो त आँसु जाएको।
आँसु आयो किन? श्रीमानलाई सम्झेर?
अब त्यस्तै बनाऊ,
श्रीमानको मायाले छटपटाएर रुनुभयो तपाईँ त है।
एकदम छटपटा चाहिँ यहाँ माछा बिना माछा छटपटा चाहिँ।
पानी बिना माछा चाहिँ मासु भन न।
अँ त्यही हो, अब त्यही हो त्यही हो।
तपाईँको आँसु बग्यो, उहाँको पनि आँसु बग्यो। एकजनाले श्रीमानलाई सम्झिनु भयो, एकजनाले बोयफ्रेन्डलाई सम्झिनु भयो है। अब धेरै कुराकानी नगरौँ, तपाईँ धेरै रुनुहुन्छ होला।
हजुर हजुर धेरै रुन्छ त्यहाँबाट भयो।
हस् बहिनी छुट्छौँ होइन, के भन्नुहुन्छ? अन्त्यतिर आएका छौँ, दर्शकलाई के भन्नुहुन्छ?
अब सबैजनाले माया गरिदिनु होला
सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, लाइक सब्सक्राइब अनि के अरे घन्टी बजाइदिनु होला, अनि उडी उडी चुप्पा पनि दिनु होला।
ला। अनि अरू टिर्लिङ टिर्लिङ।
ल हस्, तपाईँहरूको चुप्पाले हाम्रो चाहिँ तपाईँहरूलाई फलिफाप होस् है।
हस् हस् धन्यवाद। हस्
ल
हस्, नमस्ते, बाई।
हस् नमस्ते, बाई बाई।
नमस्ते, बाई।